हर्क साम्पाङ जस्ता फटाहा जालीहरूलाई चाहिँ सदनमा विरोध गर्ने बित्तिकै करब झ्याप मर्यादा पालकले करब झ्याप समातेर भित्र हाल्नुपर्छ।
भित्र भने कहाँ हाल्नु उहाँलाई?
मर्यादा पालक किन राख्यो त्यहाँ सभामुख महोदय भनेर सभामुखज्यूले, सभामुख महोदय होइन, यो त सभामुखज्यूको आदेश चाहिन्न, मर्यादा पालकले।
दर्शकबिन, केही दिन अगाडि यिनै नरनाथ गौतमले हर्क साम्पाङ हाम्रो प्रधानमन्त्री हो, हामी प्रधानमन्त्री बनाउँछौँ हैन, शरम पिता हो भनेर पुरै हर्क साम्पाङको पछि पछि झिँगा धपाउँदै हिँडेको तपाईँहरूले देख्नु भयो, मैले पनि देखेकै हो। र अहिले चाहिँ एकाएक आएर के भन्छन् भन्दाखेरि हर्क साम्पाङ सरकार विरोधी हो, विकास विरोधी हो, हर्क साम्पाङलाई सदनबाट क्राट झ्याप पारेर बाहिर निकाल्न पर्छ भनेर चाहिँ एकाएक बाहिर आए। तपाईँलाई के लाग्छ? अनि हर्क साम्पाङको स्ट्याटस हेर्नुहोस्, फेरि उनले फेरि केटाकेटीले जस्तो स्ट्याटसबाट रिप्लाई दिइहाल्छ। अनि भन्छन् मैले कहाँ गरेँ स्ट्याटस, मैले लेखेको छैन भनेर दुईटा कुरा गर्छन् तिनले। तपाईँले देखिसक्नु भएको छ। हुन त मैले सुनेअनुसार श्रम संस्कृति पार्टीको हर्क साम्पाङको कारणले स्थानीय चुनावसम्ममा उहाँको भन्न छ स्थानीय चुनावमा सबै पालिकाबाट हामी जित्नुपर्छ भन्छन्। तिनले पहिला पनि भनेकै हो, 100 कति उठाएको ठाउँमा जम्मा 3 सिट लिएर आए उनकै कारणले गर्दाखेरि। अहिले स्थानीय चुनावभन्दा अगाडि धेरै जसोले पार्टी परित्याग गर्ने सम्भावना छ भन्थे, कतै त्यो हुँदै गएको त होइन, होइन? नरनाथ गौतमको त्यो अभिव्यक्तिपछि धेरै मान्छेहरूले उनले पनि बुझेर आयो होला उनको घमण्ड। उनले अझै के भनेका छन् भन्दाखेरि हर्क साम्पाङ भनेको केपी शर्मा ओली भन्दा पनि 4 गुणा 5 गुणा बढी घमण्डी छन्, त्यसैले मान्छे टिक्न सक्दैनन् भनेर पनि भने। हुन पनि हो, उहाँलाई मान्छेले, जनताले, धरानको जनताले, सुनसरीको जनताले उहाँलाई मेयर हुँदाखेरि राम्रो काम गरेका हुन्, हामीले पनि सपोर्ट गरेको हो। र अहिले उहाँले एकाएक सदनमा उहाँले जनताले जिताएर पठाएपछि सदनमा गइसकेपछि जनताको काम गर्न छोडेर खालि सरकारको विरोध गर्ने, सरकारले राम्रो काम गरेको पनि राम्रो काम गर्यो भनेर भन्न नसक्ने एउटा हर्क साम्पाङ अहिले आफैले गर्दाखेरि स्थानीय चुनाव नजिकिँदै गर्दाखेरि उहाँको पार्टीबाट मान्छेले राजीनामा दिन थाले, पार्टी परित्याग गर्न लागे, हैन? राम्रो कामको राम्रो भन्न पनि जान्नुपर्छ। घमण्डले पार्टी टिक्दैन। अहिले देख्नुभयो केपी शर्मा ओली कति घमण्डी थिए, अहिले पार्टी सकियो, हैन? पत्ता साफै हुन्छ अबको चुनावमा, तपाईँलाई थाहै छ। हर्क साम्पाङको पनि त्यस्तै नहोस् भनेर तपाईँहरूलाई सचेत पनि बनाएको र त्यो हुन्छ। यस्तै घमण्ड तपाईँले सच्याउनु भएन भने, तपाईँहरूले अलिकति पार्टीको मान्छेहरूले दबाब दिनु भएन भने तपाईँको अध्यक्षले गर्दाखेरि तपाईँहरूको पनि पत्ता साफ हुन्छ। जनताले नजिकबाट निहालेको छन् के। अहिले बालेन र रविहरूलाई भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेको जनताले दुई तिहाईको मतसहित दिएको हो नि त, सरकार बनाऊ भनेर दिएको हो नि त। त्यसै छोड्छन्, जनताले हेरेको छैनन्। तपाईँहरूको दुई चारजना राईहरूले हर्क साम्पाङलाई 3 सिट जिताएर पठायो भन्दैमा पुरा देशले त जिताउने होइन नि, हैन? सो त्यही भएर हामी के भन्छौँ भन्दाखेरि हर्क साम्पाङ अलिकति पार्टी अध्यक्ष भइसकेपछि लोयल हुनुपर्छ, लोयल हुनुपर्छ पार्टी अध्यक्ष भइसकेपछि। तपाईँलाई थाहा छ हैन, अहिले एकाएक हर्क साम्पाङ पछि हर्क साम्पाङले स्ट्याटस हाल्दा हर्क साम्पाङ बोल्दा बित्तिकै राम्रै बोले पनि किन नराम्रो कमेन्ट आउँछ? तपाईँले थाहै छ, तपाईँले हेर्नु भएको छ हैन। सो त्यही भएर सुध्रिन जरुरी छ कि जनताले हरेक नजिकबाट एङ्गलबाट निहालेको छ कि। अहिले बालेन शाहले हेर्नुहोस् त, बालेन शाहको सरकार आएदेखि सहकारी ठगेकाहरूलाई असुली गरेर चाहिँ सहकारी पीडितहरूलाई बिस्तारै सरकारको ढुकुटीबाट होइन, फेरि नझुक्किनु होला, जो सहकारी ठगेका छन् उहाँहरूको ले पैसा निकालेर चाहिँ पीडितहरूलाई, सहकारी पीडितहरूलाई चाहिँ फिर्ता गर्ने प्रक्रिया चल्दैछ र छिटो पनि लाल पूर्जा बिन भएकाहरूले चाहिँ होइन, जग्गा नभएकाहरूले चाहिँ लाल पूर्जा पनि छिटै पाउँदैछन्। यस्ता कुराहरूको चाहिँ हर्क साम्पाङले पनि सदनबाट राम्रो कामलाई राम्रो गर्यो भन्नुपर्छ कि ज्ञानेन्द्र शाहीले जस्तो नराम्रो हो नराम्रो गर्यो भन्नुपर्छ, प्रतिपक्ष भइसकेपछि आवाज उठाउनुपर्छ। आवाज उठाउन पायो भन्दैमा होइन आफ्नो मर्यादा पनि बिर्सिने, म कहाँ थिएँ कहाँबाट आएको भन्ने चिज पनि बिर्सिने, यसरी चाहिँ जङ्गलमा बाँदरसँग लडे जसरी चाहिँ आउनु हुँदैन। मेरो कुरा भन्ने चाहिँ यति हो। र हर्क साम्पाङलाई यसरी विरोध गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँले भिडियो अन्तिमसम्म हेरेर उहाँसम्म पनि पुर्याइदिनु होला। यसरी चाहिँ अगाडि बढ्न सकिँदैन।
यो भएकै कुरो हो। किनभने हर्क साम्पाङले छोटो समयमा मेयर हुँदा जति पनि उ गरे नि, नाम कमाए नि, अहिले सांसद भइसकेर सदनमा छिरिसकेपछि उसको विरोध गर्ने उसकै पार्टीका कार्यकर्ता निक्ले, हैन? किन अहिले म्याक्सिमम जनता त बालेन शाह र रवि लामिछानेलाई साथ दिन्छ नि, तपाईँलाई थाहा छ। तपाईँले जति नराम्रो लेख्नुहोस् उहाँहरूको बारेमा, उहाँहरूको स्पष्ट छ, उहाँले भनिसक्नु भएको छ हामी स्पिड जान्छौँ, सरकार यत्रो 35-36 वर्षबाट बिगारेको यिनीहरूले सपार्न अलिकति टाइम लाग्छ, त्यही भएर स्पिड जानुपर्छ भनेर गएका हुन्। अलि हिजो भर्खर हेर्नुहोस् त, हिजो भर्खर एउटा पूर्व मन्त्री पक्रेनन्। त्यस्तै गरी तपाईँले स्याबास पनि दिनुपर्छ कि, होइन? त्यसै विष्णु पौडेललाई हिजो सुर्खेतबाट कराब झ्याप बनाए, त्यसरी भनेको त्यो काम राम्रो गर्दैछन्। जति पनि होइन जग्गा लुटेका थिए, जति पनि सरकारी ढुकुटीबाट लुटेर मोटा थिए, यिनीहरू बिस्तारै पक्रिन्छन्। त्यसको लागि चाहिँ धन्यवाद दिन छोडेर हर्क साम्पाङ एकाएक आफै मै हुँ भनेर आफै अगाडि बढ्ने, मै हुँ भनेर मैले चलाउनु पर्छ भनेर लाग्ने, यस्तो तरिकाले अगाडि बढ्न सकिँदैन। मिलेर जानुपर्छ, सुन्नुपर्छ। अहिले उहाँ एक्लै नकसेर म प्रधानमन्त्री हुन्छु भनेर कसैका मान्छे जम्मा 3 सिट ल्याएर बसे होइन त, त्यो पनि बल बल। बालेन्द्र रविहरूको भोट हेर्नुहोस् त, सक्नुहुन्छ? अझै पनि पङ्गा लिने। तपाईँ बालेन शाह जस्तो रवि लामिछानेसँगहरूसँग मिलेर आएको भए नि तपाईँ अहिलेसम्म एउटा एउटा मन्त्री चाहिँ पड्काउनुहुन्थ्यो कि, बुझ्नुभयो नि? लोभले लाभ, लाभले विलाप भनेको कारण चाहिँ अब तपाईँ विलाप हुनुहुन्छ। ध्यान गर्नु होला, जनताले एकदम नजिकबाट निहाल्छ, जे कुरा पनि जनताले निहाल्छ। तपाईँ यति घमण्डी मान्छे हो, तपाईँ यति घमण्डी मान्छे हो, पुरै नेपाली जनतालाई थाहा छ, विश्वभरि छरिएर बसेका नेपाली जनतालाई थाहा छ। तपाईँ किन घमण्डी हुनुभयो भन्दाखेरि सँगै मेयर पदको लागि उठेर मेयर जितेका बालेन शाह अहिले यति धेरै भोट ल्याएर जनताले जिताएर अहिले देशको प्रधानमन्त्री छन्। त्यही कारणले तपाईँ खालि बालेन शाहको पछि परेको सबैलाई थाहा छ। त्यसरी चल्दैन देश, त्यसरी चल्दैन पार्टी। एउटाको देशको प्रधानमन्त्री जनताले चुनेर त्यति धेरै भोटको साथ झापाबाट जितेका होइन बालेन शाहले तपाईँले यो गर्नुहुन्न, यो गर्नुहुन्न, मुख छाडेको छ, बोलेको छ, रक्सी खाए जस्तो स्टाटस लेखेको छ, पेज पारेर लेखेको छ, स्टाटस लेखेछ भ्याएपछि पत्रकारले सोद्धा मैले के कहिले भने, मैले के भने, मैले कसो भने, यस्ता घमण्डी पाराले चल्दैन है। अब आफैको जिद्दी गर्छन्, बाइक चलाएर हिँड्दा पनि एक हातले चलाउनु के हुन्छ, म हात छोडेर चलाइदिन्छु। लाइसेन्स रिन्यू 10 वर्षमा लाइसेन्स रिन्यू गरेको छैन भने लाइसेन्स रिन्यू गर्न किन पर्यो? यस्ता यस्ता अभिव्यक्तिले सकिन्छ। एउटा जनताले कानुन बनाउने ठाउँमा पठाएको हो नि त, कानुन बनाऊ भनेर पठाएको क्या तिमीलाई? हावा पाराले बाइक उडाएर हिँड, हात न त्यत्तिकै चलाऊ भनेर त पठाएको होइन। त्यस्तो कानुन सुधार्नको लागि कानुन बनाऊ भनेर जनताले जिताएर सांसद पठाएको नि, भत्ता पचाउनको लागि भत्ता खानलाई मात्र पठाएको होइन क्या तिमीलाई, होइन? यति कुरा चाहिँ ख्याल राख्नु होला।